साथीहरू, तपाईहरू पनि अब प्रत्येक दिन लखपति बन्न सक्नुहुन्छ। महिनाको दुईचोटि 10-10 लाख गरेर पाउन सक्नुहुन्छ पुरस्कार। यो चाहिँ तपाईहरूको लागि एउटा बम्पर उपहार जस्तै लाग्यो मलाई त। हामीहरू यो नेपाली जनताहरूलाई अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले यो चलाएको अभियान यही साउन 1 गतेबाट लागू भयो। अस्ति भर्खरै कञ्चनपुरकाले 10 लाख पाए। 10 लाख पुरै पाउने होइन, 10 लाखबाट तपाईँको 25% भ्याट काटेर तपाईँले पाउनुहुन्छ 7.5 लाख। साथीहरू, 10 लाखबाट 7.5 लाख पाउनुहुन्छ र प्रत्येक दिन 1,33,334, 25% भ्याट काटेर तपाईँले 1 लाख हातमा पाउनुहुन्छ। अब यो पाउनको लागि के गर्नु पर्यो? तपाईँले पहिला यो पसलमा जानु पर्यो जहाँ भ्याट सिस्टम लागू छ, जहाँ प्यान नम्बर छ पसलमा। त्यो प्यान र भ्याट दुवैमा एउटा भए पनि हुन्छ। त्यस्तो पसलमा जानु पर्यो जो सरकारबाट स्वीकृत छ, सरकारलाई कर बुझाइरहेछ पसल है। त्यही पसलले तपाईँहरूलाई 100को रुपियाँभन्दा माथि, अलि माथि हुनु पर्यो है। फेरि 100 रुपियाँ जस्ट 100 रुपियाँको होइन, 100, 101देखि सुरु हो, 100देखि माथि 101, 102 जति भए पनि 100भन्दा माथिको सामान किन्नुहोस्। घरायसी सामान, किराना पसलबाट सामान, अनि लत्ता कपडाबाट लिएर अनि यो बिजुली, इलेक्ट्रिकल, यातायात यस्तोमा चाहिँ यो लागू हुँदैन प्यान नभएकोमा। प्यान भएकोमा पसलले तपाईँलाई बिल दिन्छ साथीहरू। त्यो बिल राखिराख्नु होला। पुरस्कार सरकारले घोषणा गर्दाखेरि त्यो बिल चाहिँ तपाईँले त्यो ठाउँमा देखाउनुपर्छ। तपाईँहरूले फेरि पैसा क्यास दिए भने price.ird.gov.np, price.ird.gov.np को वेबसाइटमा गएर त्यसमा बिलमा जे छ त्यही विवरण भरेर सबमिट गर्नुहोला। त्यो राजस्व आन्तरिक विभागमा तपाईँको सम्पूर्ण डकुमेन्ट, सम्पूर्ण जानकारी उसले पाइहाल्छ र उसले तपाईँलाई छनौट गर्छ। प्रत्येक दिन 1 लाख, एकजनाले 1 लाख र प्रत्येक महिनाको दुईचोटि 1 गते र 16 गते चाहिँ 10-10 लाखबाट भ्याट काटेर 7.5, 7.5 लाख तपाईँले हातमा पाउनुहुन्छ साथीहरू। यो एउटा सरकारले ल्याएको तपाईँको लागि सुनौलो अवसर हो साथीहरू। तपाईँहरू यसको प्रतिकार नगर्नुहोला। त्यो भ्याट र प्यान भएको पसलमा जानुहोला। आफ्ना घरायसी सामानहरू चाहिने तेल, नुन, खुर्सानीबाट लिएर लत्ता कपडा, सम्पूर्ण घरायसी कामका जो चाहिन्छ सामानहरू किराना पसलमा जानुहुन्छ। त्यस्तो किराना पसलमा जानुहोला जो सरकारबाट स्वीकृत छ, भ्याट बिल दिन्छ तपाईँको हातमा। भ्याट बिल दिँदाखेरि तपाईँले पेमेन्ट चाहिँ त्यो पैसा बुझाउने क्यासबाट गर्नुभन्दा पनि ई सेवा, खल्ती, यिनीहरू क्युआरबाट गर्नुहोला। क्युआरबाट गर्दाखेरि तपाईँले गुगलमा गएर price.ird.gov.np मा गएर बिलको भाउचर भर्नु पर्दैन। त्यहाँ सिधै आन्तरिक राजस्व विभागमा गइहाल्छ तपाईँको सम्पूर्ण जानकारी। त्यसकारण यदि तपाईँसँग पैसा तिर्ने क्युआर छैन, अनलाइन पेमेन्ट गर्ने छैन, तपाईँसँग क्यास छ भनेपछि पछि चाहिँ त्यो बिल विवरण घर आएर वेबसाइटमा price.ird.gov.np मा गएर बिल विवरण भरिदिनु होला साथीहरू। यो चाहिँ सरकारको अहिले ल्याएको एकदमै राम्रो लाग्यो मलाई पनि, स्वर्णिम वाग्लेले ल्याएको यो चिज, किनकि एउटा मानिसले पैसा कहाँ पाऊँ भनेर भौतारिएको मानिसलाई उसको भाग्य राम्रो छ, भाग्य बलियो छ भनेपछि त उसले त पायो त साथीहरू। महिनाको लगभग 10-10 लाख दुईचोटि र प्रत्येक दिन 1 लाख जित्ने मौका हो साथीहरू यो। तपाईँहरूलाई कस्तो लाग्यो सरकारको यो योजना साथीहरू? प्रतिक्रिया दिनुहोला।